दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। केन्द्रमा माओवादीले समर्थन फिर्ता लिएको भोलिपल्ट कर्णाली र सुदूरपश्चिम सरकार ढल्छ, पर्यटन मन्त्री ढकाल। पर्यटन मन्त्री भानुभक्त ढकालले नेकपा माओवादी केन्द्रले केपी शर्मा ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएको भोलिपल्ट कर्णाली र सुदूरपश्चिम प्रदेश सरकार फेरबदल हुन सक्ने बताएका छन्। शनिबार वीरेन्द्रनगरमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले केन्द्र सरकारलाई दिएको समर्थन माओवादीले फिर्ता लिए प्रदेशमा माओवादीको नेतृत्वमा भएको सरकार पनि नरहने बताए। केन्द्रमा ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि त्यसको भोलिपल्ट कर्णाली र सुदूरपश्चिमको सरकार सग्लै रहला कि नरहला, उनले भने, यो म अनुमान गर्न सक्छु तर घोषणा होइन। कर्णाली प्रदेश सरकारतर्फ सङ्केत गर्दै उनले थपे, सरकार जनताको पक्षबाट विचलित हुने गरी अगाडि बढ्ने कुरामा नेकपा एमालेको साथ रहँदैन। कर्णाली र सुदूरपश्चिममा एमालेको समर्थन माओवादी केन्द्रका नेताहरू मुख्यमन्त्री छन्। साउदीमा अब विदेशी कामदारले मालिकको अनुमति बिनै काम फेर्ने र देश छाड्न पाउने। साउदी अरबले विदेश कामदारहरूलाई सजिलो हुने गरी काफला प्रणालीमा सुधार गरेको छ। साउदी अरबका मानव संसाधन तथा सामाजिक विकास मन्त्रालयले गत नोभेम्बरमा घोषणा गरेको सुधार आइतबारदेखि लागू भएको हो। योसँग अब साउदीमा रहेका विदेशी कामदारले मालिकको अनुमति बिनै देश भित्रिने र बाहिरिने गर्न सक्नेछन्। विदेशी कामदारले काम परिवर्तन गर्न पनि मालिकको पूर्व स्वीकृति नचाहिने भएको छ। त्यसबाट साउदीमा रहेका 1 करोड विदेशी कामदार लाभान्वित हुने बताइएको छ। विदेशी कामदारलाई मालिकसँग बढी जिम्मेवार बनाउन काफला प्रणाली ल्याइएको थियो। विदेशी कामदारको हक खोसिएको भन्दै यसको विरोध भएको थियो। केही मानव अधिकारवादी संस्थाहरूले आइतबारदेखि लागू भएको सुधारको स्वागत गरेका छन्, तर काफला प्रणालीका केही प्रावधान अझै जारी राखिएकोमा असन्तुष्टि जनाएका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कलाई तत्काल 700 कर्मचारी चाहियो। राष्ट्रिय वाणिज्य ब्याङ्कलाई सयौं कर्मचारी अभाव भएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले करिब 700 कर्मचारी आवश्यकता रहेको जनाएको हो। ब्याङ्कको देशभरिका विभिन्न शाखाका लागि यति धेरै सङ्ख्यामा कर्मचारी आवश्यकता रहेको सीईओ किरण श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार ब्याङ्कमा दक्ष जनशक्तिको अभाव हुँदा काममा बाधा पुगिरहेको छ। सरकारी कोषको अरबौं रुपैयाँ हुँदा पनि ब्याङ्कले सस्तोमा ऋण दिएर ग्राहक तान्न नसकेको आरोप लाग्दै आएको छ। उहाँले उक्त आरोपलाई स्वीकार गर्नुभएको छ। उहाँका अनुसार सीसीडी रेसियो सबैभन्दा कम छ। श्रेष्ठको दावा अनुसार आर्थिक वर्ष 2074बाट त्यो पनि निरन्तर घट्ने क्रममा रहेको छ। तुलनात्मक रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्कको ऋण सस्तो पनि छ। आफूहरूले भएका सबै स्रोतलाई पूर्ण रूपमा उपयोग गर्न नसकेको उहाँहरूको बुझाइरहेको छ। त्यो कामका लागि अहिले जनशक्ति कम भएको पनि उहाँले दुखेसो पोख्नुभयो। 20 वर्षपछि खुल्दैछ नारायणहिटी दरबारभित्रको फिल्म हल। नारायणहिटी सङ्ग्रहालय पुरानो राजदरबारभित्र रहेको सिनेमा हल अब चलाइने भएको छ। दरबार हत्याकाण्ड 2058 सालदेखि बन्द रहेको सिनेमा हल सरसफाई र रङरोगन गरेर आउँदो वैशाखदेखि सञ्चालन गर्न लागि छ। दरबारभित्रको यो सिनेमा हल सर्वसाधारणले पनि डकुमेन्ट्री हेर्न पाउनेछन्। तत्कालीन राजपरिवारका सदस्यलाई सिनेमा हेर्न 2026 सालमा फिल्म हल बनाइएको थियो। तत्कालीन राजा वीरेन्द्र शाहसहित उनका परिवारका सदस्यको हत्या हुनु पहिले 2058 सालसम्म यो सिनेमा हल चालु थियो। 2058 साल जेठ 19मा दरबार हत्याकाण्ड भएपछि बन्द रहेको यो सिनेमा हल सञ्चालन गर्न थालिएको हो। नारायणहिटी दरबार तथा गणतन्त्र स्मारक व्यवस्थापन र सञ्चालन विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले केही दिनदेखि दरबारभित्र रहेका विभिन्न डकुमेन्ट्री र इभेन्टहरूको रिल सफा गर्ने काम भइरहेको बताए।
केही समयभित्रै फिल्म हल सञ्चालन गर्ने गरी तयारी भइरहेको छ, दाहालले जानकारी दिनुभयो। विकासलाई तीव्र गतिमा अगाडि बढाएका छौँ, प्रधानमन्त्री। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काममा तीव्रता दिइरहेको बताउनु भएको छ। दिगो विकासलाई सुदृढताका साथ अगाडि बढाएको दावी प्रधानमन्त्री ओलीको छ। दिगो विकास सुदृढ साथ तीव्र गतिमा अगाडि बढाएका छौँ, यो असाधारण उपलब्धि हो, यसलाई अझ उचाइमा पुर्याउनुपर्छ। प्रधानमन्त्री ओलीले आइतबार प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रममा शुभारम्भ गर्दै भने। उनले विरोधका लागि विरोध गर्नेहरू देशमा रहेको पनि बताएका छन्। देश र जनताप्रति जिम्मेवारी बोध नभएकाहरूले विरोध गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। आफ्नो स्वार्थका लागि मानिसहरूले गीतमा जस्तै जे पनि बेचिदिन्छु भन्ने गरेको प्रधानमन्त्री ओली बताउँछन्। प्रधानमन्त्री ओलीले 210 स्थानीय तह जोड्ने सडकको आज शुभारम्भ गर्दै उक्त कुरा भन्नुभएको हो। पार्टीको नाम फेर्ने बारे माओवादी केन्द्रीय समिति बैठकमा छलफल। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा पार्टीको नाम फेर्ने बारे छलफल भएको छ। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकका एजेन्डा पार्टीको नामबारेको एजेन्डा पनि छ। बिहान 11 बजेदेखि जारी बैठकमा अन्य विषयमा पनि छलफल भएको छ। यसअघि सर्वोच्च अदालतले फागुन 23 गते एकीकरण गरेर नेकपा बनेका तत्कालीन एमाले र माओवादी केन्द्र बिउताउन आदेश दिएको थियो। प्रचण्ड नेपाल र खनालबीच सत्ता समीकरणबारे छलफल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालसँग भेट गरेका छन्। भेटमा माओवादीका तर्फबाट नेता नारायण काजी श्रेष्ठ पनि सहभागी थिए। कोटेश्वर स्थित एक घरमा भएको भेटमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको बताइएको छ। नेताहरूबीचमा सत्ता समीकरणको सम्भावनाबारे समेत छलफल भएको स्रोतको दावी छ। उच्च अदालतले नेकपा खारेज गरेपछि एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएका छन्। एमाले भित्र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली समूहले खनाल नेपाल पक्षीय नेताहरूको जिम्मेवारी खोसेपछि उनीहरू आक्रोशित बनेका छन्। ओली समूहको निर्णय खारेज गर्नुपर्ने माग राख्दै खनाल नेपालले निर्वाचन आयोगलाई पत्र समेत लेखेका छन्।